रम्दै अनि रमाउँदै विभिन्न भाषा धर्म संस्कृतिमा, रम्दै अनि रमाउँदै विभिन्न भाषा धर्म संस्कृतिमा, जनता नि खुसी हुन्छन् देशको विकास अनि समृद्धिमा, जनता नि खुसी हुन्छन् देशको विकास अनि समृद्धिमा। सङ्घीयता लागू भयो बाँडियो नि शक्ति अनि सरोकार, सङ्घीयता लागू भयो बाँडियो नि शक्ति अनि सरोकार, जनताको घर दैलोमा पुग्ने गर्छ स्थानीय सरकार, जनताको घर दैलोमा पुग्ने गर्छ स्थानीय सरकार। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न स्थानबाट पाल्नुभएका जनप्रतिनिधिज्यू, निर्णायक मण्डलज्यू, प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी सम्पूर्ण साथीहरूलाई न्यानो अभिवादन व्यक्त गर्दछु। आजको यस माध्यमिक विद्यालय जिल्ला स्तरीय वक्तृत्व कलाको शीर्षक रहेको छ विकास र समृद्धिमा स्थानीय सरकार। विकास योजनाबद्ध वा सचेत रूपमा गरिने सकारात्मक परिवर्तन र प्रगतिमूलक परिवर्तनलाई विकास भनिन्छ। विकास एक पक्षको मात्र नभई समग्र पक्षमा देखा पर्ने अपेक्षित परिवर्तन हो। संयुक्त राष्ट्र सङ्घको बडापत्रमा उल्लेख भएअनुसार विकासले व्यक्तिको भौतिक अवस्थासँग मात्र नभई सामाजिक अवस्थाको सम्बन्धमा पनि सरोकार राख्दछ। तसर्थ विकास भनेको आर्थिक विकास मात्र होइन, यो त सामाजिक, सांस्कृतिक र संस्थागत विकास पनि हो। कुनै पनि राष्ट्र वा देशको जनताको जीवनस्तरमा प्रगतिमूलक वा सुधारात्मक परिवर्तन आएमा देशको विकास भएको मानिन्छ। आर्थिक विकास, सामाजिक विकास, राजनीतिक विकास, धार्मिक विकास आदि जस्ता पक्षहरूमा विकास अन्तर्निहित रहेको हुन्छ। अब लागौँ समृद्धितर्फ। समृद्धि शब्द हाम्रो व्यापक रूपमा प्रयोग हुँदै आइरहेको छ। समृद्धि शब्द विश्वमा व्यापक बढ्दै गइरहेको छ। समृद्धि शब्द विश्वको ल्याटिन भाषाबाट आएको हो, प्रोस्पेरियसबाट आएको हो, जसको अर्थ राम्रो हो। राम्रो गर्दै जाने क्रममा प्राप्त हुने सुख, शान्ति, वैभव, एकता रूप आदि नै समृद्धि हो। कुनै पनि मानव समाजमा देखा पर्ने विभिन्न खालका विकासबाट अभिव्यक्ति हुने उन्नति र मुख सुख, शान्ति, वैभव, एकता नै समृद्धि हो। विकास र समृद्धि एक अर्कामा परिपूरक हुन्छन्। विकास र समृद्धि एक रथका दुई पाङ्ग्रा जस्तै हुन्छन्, किनभने पूर्ण आकारको विकास भएमा मात्र समृद्धिको परिकल्पना गर्न सकिन्छ। तसर्थ समृद्धि र विकास एकअर्काको परिपूरक हो। अब लागौँ स्थानीय सरकार। स्थानीय स्तरमा भएका शान्ति, सुरक्षा, विभिन्न खालका विकास कार्यहरू, जनताको दैनिक, प्रशासनिक, आकस्मिक र विकासात्मक कार्यहरूलाई स्थानीय जननिर्वाचित जनप्रतिनिधिद्वारा शासन सञ्चालन गर्ने एउटा संयन्त्रलाई स्थानीय सरकार भनिन्छ, जुन स्थानीय तहका विभिन्न संस्थाबाट सञ्चालन भएको हुन्छ र शासन सञ्चालन गरिरहेको हुन्छ। नेपालमा 2062-63 को जनआन्दोलनपछि 2065 जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनी घोषणा गरियो। सङ्घीयता लागू भएसँगै नेपाललाई केन्द्रीय, प्रादेशिक र स्थानीय तह गरी तीन तहको सरकार विभाजन गरियो। स्थानीय सरकार अन्तर्गत महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका, वडा कार्यालयहरू, गाउँपालिकाहरू रहेका छन्, जसमा नेपालमा 753वटा स्थानीय तहहरू रहेका छन्, जसले आफ्नो स्थानीय क्षेत्रमा भएका विभिन्न खालका दुःख सुखमा आफ्नो साथ दिँदै आइरहेको छ। अचानकको पिर खुकुरीले जान्दैन भने चाहिँ हाम्रो स्थानीय तहको जनतामा रहेका दुःखहरू केन्द्रीय सरकारले जान्न सक्दैन। त्यो भनेको स्थानीय सरकारले मात्र जान्दछ। स्थानीय सरकार जनताको सोझै सम्पर्कमा रहने गर्दा जनताको आवश्यकताहरू परिपूर्ण गर्न ठुलो भूमिका खेलेको हुन्छ। एउटा राष्ट्र हाम्रो नेपाल प्राकृतिक र भौगोलिक हिसाबले विविधता भरिपूर्ण रहेको छ, जसले गर्दा विकासका क्षेत्रहरू पनि क्षेत्रअनुसार फरक फरक हुने गर्दछ। क्षेत्रअनुसार विकास गर्नका लागि स्थानीय तहले ठुलो भूमिका खेलेको छ। हाल नेपालमा पश्चिमी संस्कृतिहरूको बढ्दो प्रचलन आइरहेको छ, जसले गर्दा हाम्रो नेपाली संस्कृतिहरू धरापमा परिसकेको छ। यो अवस्थालाई मध्यनजर गर्दै हाम्रो स्थानीय सरकारहरूले विभिन्न किसिमको भाषिक, धार्मिक, सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिरहेका छन्, जसले गर्दा हाम्रो देशको नेपाली संस्कृतिको जोगाना गर्न ठुलो भूमिका खेलेको छ। यति मात्र कहाँ हो र, हामी सबै पनि स्थानीय सरकारबाटै छानिएर यहाँसम्म आएका हौँ। हाम्रो जिल्ला पनि एउटा स्थानीय सरकारकै रूप हो। स्थानीय सरकारले स्वास्थ्य, शिक्षा, विभिन्न खालका क्षेत्रहरूमा विकासात्मक कार्य गर्न ठुलो भूमिका खेलेको छ। विकास भनेको एउटा आर्थिक विकास मात्र होइन, यसले धर्म, संस्कृति, विभिन्न खालका शिक्षा, स्वास्थ्यहरूमा पनि विकासका आयोजनाहरू सञ्चालन गरेका हुन्छन्। विकासका पूर्व शर्तहरू धेरै रहेका छन्। विकास गर्नका लागि स्थानीय तहका जनताको आवश्यकता अनुसार विकास गर्नुपर्ने हुँदछ। फरक फरक ठाउँमा फरक फरक आवश्यकता हुन्छ। आवश्यकता अनुसार स्थानीय तहले विकास आयोजनाहरू सञ्चालन गर्दै आइरहेका हुन्छन्। कुनै समय एउटा सरकारी काम कारबाही गर्नका लागि हामी हाम्रो सदरमुकामसम्म धाउनु पर्दथ्यो। त्यो अवस्थालाई स्थानीय सरकारले अन्त्य गरिसकेको छ। घर घरमै सिंहदरबार आइसकेको छ। यसको मतलब स्थानीय सरकारले सम्पूर्ण सरकारी कार्यहरू गर्दछ भन्ने बुझिन्छ। स्थानीय सरकारले स्वास्थ्यको क्षेत्रमा ठुलो भूमिका खेलेको छ। विभिन्न खालका स्वास्थ्य सम्बन्धी आयोजनाहरू तथा विभिन्न खालका तालिमहरू प्रदान गरिरहेको छ। स्थानीय क्षेत्रको जनतामा भएका विभिन्न खालका समस्या समाधान गर्न स्थानीय तहले ठुलो भूमिका खेलेको हुन्छ। स्थानीय तहले जनतालाई व्यवसायमुखी गर्नका लागि विभिन्न खालका अनुदान दिने गरेको छ। विभिन्न खालका तालिमहरू सञ्चालन गरेको छ, जसले गर्दा स्थानीय क्षेत्रको समानुपातिक विकास हुन्छ। त्यसको समान विकास गर्नका लागि स्थानीय क्षेत्रले ठुलो भूमिका खेलेको हुन्छ भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद र नववर्ष 2080 को सम्पूर्णलाई शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।